के तपाईलाई थाहा छ नेपालको संवैधानिक परिषद कसरी काम गर्छ? आउनुहोस्, यसलाई एक मिनेटमा बुझौँ। नेपालका सबैभन्दा शक्तिशाली निकायहरू जस्तै अख्तियार, निर्वाचन आयोग र सर्वोच्च अदालतका प्रमुखहरूको छनौट कसले गर्छ? यो कुनै एउटा नेताको व्यक्तिगत निर्णय होइन। यसका लागि संविधानको धारा 284 ले एउटा यस्तो शक्तिशाली संयन्त्र बनाएको छ, जहाँ राज्यका तीनवटै अङ्ग एकै ठाउँमा उभिन्छन्। यसलाई भनिन्छ संवैधानिक परिषद। यस परिषदको कमान्ड प्रधानमन्त्री बालेन्द्र शाहले सम्हाल्नुहुन्छ। उहाँ यसका अध्यक्ष हुनुहुन्छ। उहाँसँगै नीति निर्माणको थलो संसदबाट दुईजना छन्, सभामुख डोलप्रसाद अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल। शक्ति सन्तुलन मिलाउन न्यायपालिकाबाट प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा यसमा सहभागी हुनुहुन्छ, जसले प्रत्येक सिफारिस कानुनी छ कि छैन भन्ने सुनिश्चित गर्नुहुन्छ। र लोकतन्त्रको सुन्दरता हेर्नुहोस्, यहाँ सत्तापक्ष मात्र हुँदैन। विपक्षी दलका नेता भीष्मराज आङदेम्बे र उपसभामुख रुबी कुमारी ठाकुरले यो सुनिश्चित गर्नुहुन्छ कि हुने निर्णयहरू निष्पक्ष र समावेशी हुन्। तर के यी छजना सदस्यले सहमति जनाएपछि नियुक्ति सकियो त? अहँ, वास्तविक शक्ति त अझै बाँकी छ। परिषदले नाम छनौट गर्छ, संसदीय सुनुवाईले त्यसलाई अनुमोदन गर्छ, तर अन्तिममा यो फाइल पुग्छ शीतल निवास। संविधानको संरक्षकको रूपमा राष्ट्रपतिले त्यो सिफारिसमा लालमोहर लगाएपछि मात्र नियुक्तिले वैधानिकता पाउँछ। राष्ट्रपति यो परिषदको बैठकमा बस्नुहुन्न, तर उहाँ त्यो फाइनल गेटकिपर हुनुहुन्छ, जसले सबै प्रक्रिया संविधान सम्मत छ कि छैन भनेर जाँच्नुहुन्छ। छोटकरीमा भन्दा संवैधानिक परिषदले छनौट गर्छ, संसदीय सुनुवाईले अनुमोदन गर्छ र राष्ट्रपतिले नियुक्ति दिनुहुन्छ। छजनाको सिफारिस, संसदको अनुमोदन र राष्ट्रपतिको हस्ताक्षर। यही सन्तुलनले नै नेपाली राज्यसत्ताको जग बलियो बनाएको छ। तपाईलाई यो संवैधानिक प्रक्रिया कस्तो लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। पोलिटिक्स सेन्टरलाई फलो र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।